नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शनमा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्गृहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले दार्शनिकहरूको परिचय अन्तर्गत पूर्ण काश्यप नामका दार्शनिकको परिचय र उनको कृतित्व र व्यक्तित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। दार्शनिकहरूको परिचयहरूमध्ये पूर्ण कश्यपको परिचय यस प्रकार रहेको देखिन्छ। पूर्ण कश्यप बुद्धका समकालीन अक्रियावादी सिद्धान्तका दार्शनिक थिए। यिनको मान्यता अनुसार चाहे राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्, त्यसको जन्म जन्मान्तरमा फल पाइन्छ भन्ने कुरा नै निराधार विषय हो। कसैले यस लोकमा पाप या पुण्य जे गर्दछ त्यसको फल भोग्नु परलोकमा जानुपर्छ भन्ने कुरा पनि असत्य हो। त्यसकारण त्यस्ता अपराधीलाई यसै लोकमा राजदण्ड दिनुपर्दछ, मृत्युपछि कर्मको फल भोग्नुपर्छ भनेर यस लोकको यथार्थबाट पराङ्मुख हुँदै यसरी हुनु हुँदैन। यसरी पूर्ण काश्यपका विचारमा जुन कामको फल हो त्यो यसै जीवनमा देखिनु पर्दछ, त्यसको निदान पनि यसै समयमा हुनुपर्दछ भन्ने कुरा हो। कुनै पनि विषयलाई अनुभवले पूर्णता प्रदान गर्दछ, त्यसपछि मात्र विश्वास गर्नु उपयुक्त हुन्छ भन्ने सिद्धान्त भएका हुनाले यिनको नाम पनि पूर्ण काश्यप भएको हो भन्ने तर्क रहेको छ। यिनका सम्बन्धमा अर्को एउटा भनाइ यस्तो रहेको छ, यिनी कुनै दास मालिकको घरका सयौँ सङ्ख्याका दासहरूमध्ये एकजना थिए। यसो भएको हुनाले दासहरूको पूर्णता भएको भनेर पूर्ण काश्यप भनिएको हो भन्ने कुरा पनि रहेको छ। यिनी दास भएर पनि विचारक हुन सके। हरेक विषयवस्तुलाई आफ्ना अनुभवका आधारमा मात्र विचार गर्ने, त्यसबाट शिक्षा ग्रहण गर्ने र त्यसै अनुसार अरूलाई पनि अभिप्रेरित गर्ने भएका हुनाले यिनले आफूलाई अनुभववादी तथा अक्रियावादी दार्शनिकका रूपमा विकसित गरेको देखिन्छ। दीर्घनिकाय नामक ग्रन्थमा पूर्ण काश्यपका केही विचारहरू यसरी उल्लेख हुन पुगेका छन्। पहिलो, यो कुरा त निश्चय नै हो कि कुनै काम आफैले गर्दा या गराउँदा अथवा कुनै कुरा काट्दा या काट्न लगाउँदा, कसैलाई पिट्दा या पिट्न लगाउँदा, कसैलाई अपहरण गर्दा या अपहरण गर्न लगाउँदा, कसैलाई कष्ट दिँदा या कष्ट दिन लगाउँदा, कसैलाई जालमा पार्दा या पार्न लगाउँदा, प्राणीको घात गर्दा या गर्न लगाउँदा, परदारा गमन गर्दा या गर्न लगाउँदा, अनेकौँ मानिसहरूको हत्या गरेर लासको चाङलाई लगाउँदै यज्ञ गर्न लगाउँदै दक्षिणतिरबाट उत्तरतिरको यात्रा गरेर कुनै प्रकारको पुण्य हुन्छ भन्ने कुरा हुँदै हुँदैन। त्यसै कारण इन्द्रिय दमन शील संयमद्वारा पनि पुण्य हुँदैन। यो दीर्घनिकायमा उल्लेख भएको चाहिँ उद्धरण हो। कसैले पनि अपराध कर्म या पुण्य कर्म गरेको रहेछ भने उसलाई परलोकमा होइन यसै लोकमा दण्ड या पुरस्कार दिनुपर्दछ अथवा पाउँछ भन्ने मान्यता नै पूर्ण कश्यपको मुख्य दार्शनिक विचार रहेको देखिन्छ। यसै सम्बन्धमा राहुल साङ्कृत्यायनले भन्नुभएको छ, परलोकमा गएपछि प्राप्त हुने नभएर यसै लोकमा गरिएको चोरी, हत्या, व्यभिचारको फल राजदण्ड अनुसार नै यसै लोकमा दिनुपर्दछ भन्ने रहेको हो। सारांशमा भन्नुपर्दा पूर्ण कश्यप बुद्धका समकालीन एवं भौतिकवादी दर्शनका प्रमुख विचारकमध्ये एकजना दार्शनिक थिए। यो त भयो पूर्ण कश्यपको मूल परिचय। अब यसपछि म केही नीतिवचनका विषयमा अगाडि जान चाहन्छु। जस्तो कि यस नीतिवचनको प्रसङ्गमा पहिलो भनिएको छ, मुख्यतया मानिसले त्यस्ता खालका प्रवृत्तिहरू परित्याग गर्दा नै राम्रो हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। नाक्रोशिष्यान नावमानी परिय मित्रद्रोही नोत नीचोपसेवी न चाभिमानी न च हीन वृत्त्यो रुक्षं वाचा मुषितं वर्जयन्ति। महाभारत उद्योग पर्व 12औं अध्यायको 65औं श्लोक हो यो। यसको तात्पर्य हो, आफ्नो उग्र प्रकारको रिसा स्वभावमाथि नियन्त्रण गर्नै पर्छ। ससाना कुराहरूमा पनि आफूलाई अपमानित गर्नु हुँदैन अथवा आफ्नो अवमूल्यन गर्नु हुँदैन। यसै गरी वृथाको घमण्ड गर्नु पनि उचित छैन। हीन मनोवृत्ति भएका मानिसहरूको सङ्गत गर्नु पनि राम्रो होइन। सकभर रुखो वचन प्रयोग गरेर अर्काको चित्तमा प्रहार गर्ने काम पनि गर्न हुँदैन, किनभने यस्ता कामहरूले मानिस मानिसका बिचको सद्भाव बिथोलिन्छ। त्यसकारणले यस्ता कुराहरूबाट हामीहरू जोगिनु पर्दछ भन्ने यस नीतिवचनको मुख्य आशय रह्यो। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता व्यवहारहरू छन् जसले हास्यास्पद स्थिति उत्पन्न गराउँछ, यस्ता कुराहरू गर्नु उपयुक्त हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अनिश्चितैध्यवसाय भीरुभिः परोपदेशे नुसता नदेवी फलै विसंवादमुपागता गिर प्रयान्ति लोके परहास वस्तुताम। पञ्चतन्त्रको तेस्रो अध्यायको 261औं पद्य हो यो। सधैँभरि अस्थिर चित्त भएकाहरू, कुनै पनि कार्यको थालनी गर्न सधैँ डराउनेहरू, पाइला पाइलामा दोषहरू मात्र देख्नेहरू, कुनै पनि परिणामलाई सहर्ष स्वीकार गर्न नसक्नेहरू जति सबै कुनै न कुनै बेला हास्यको पात्र बन्न पुग्दछन् भन्ने कुरा यो नीतिवचनले बतायो। अब यस्तै गरी अर्को प्रसङ्गमा जाउँ। मानिसले जे कुरा आर्जन गर्छ त्यसमा सन्तुष्ट रहनु बेस हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मूढं जहि धनागमतृष्णां कुरु तनुबुद्धि सद्बुद्धि मनस्सु वितृष्णां यस यल्लाभे निज कर्मोपपात वित्तां तेन तेन विनोदय चित्तां। मोह मुद्गर काव्यको 187औं अध्यायको 30औं पद्य हो यो। यसको तात्पर्य हो, जीवनमा आफ्नो कल्याण चाहने मानिसले धन सम्बन्धी लोभ र तृष्णालाई त्याग दिनु नै बेस हुन्छ। आफ्नो अवस्थालाई ख्याल ख्यालमा राखेर तृष्णाको परित्याग गर्नु राम्रो हो। आफ्नो कर्मद्वारा जे जे उपलब्ध हुन्छ त्यसैमा सन्तोष गर्नाले मानिसका जीवनमा त्यति झन्झट र दुःखहरू आइपर्दैनन्। त्यसकारणले सन्तुष्टि नै सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, त्याग गुण सर्वोत्तम गुण हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। त्यागे गुणो गुणसताभ्यधिको मतो मे विद्यापि भूषयति तं यदि किं ब्रवीमि शौर्यं च नाम यदि तत्र नमोस्तु तस्मै तच्चत्रयं न च यदि ईर्ष्यति चित्रमेतत्। विक्रमाङ्क चरितको 196औं पद्य हो यो। यसको तात्पर्य हो, मेरा विचारमा त्याग र समर्पण जस्तो महान गुण सैकडौँ अन्य गुणहरूभन्दा पनि महान हुन्छ। यदि त्यस गुणलाई विद्याले विभूषित गरेको छ भने त्यसलाई के भन्नु, त्यसमाथि पनि शौर्य र उत्साह छ भने त्यस्तालाई त हजारौँ पटक नमस्कार छ। यदि त्याग, विद्वत्ता र शौर्य जस्ता तीनवटै गुणहरू भएका व्यक्तिहरूको ईर्ष्या गरिन्न भने त झन् आश्चर्यको विषय हो। यो नीतिपद्यले उत्तम मानिसको बारेमा बतायो। अब यसपछि केही अर्को प्रसङ्ग, मानिसका जीवनमा धैर्यको पनि साह्रै ठुलो महत्त्व हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। धैर्यं हि कार्यं सततं महद्भिः कृच्छेपि कष्टेपि सङ्कटेपि कृच्छ्रेण समुत्तरन्ति धैर्योच्छ्रिता ये प्रतिपादयन्ति। पञ्चतन्त्रको पहिलो अध्यायको 225औं पद्य हो यो। यसको तात्पर्य हो, जस्तो सुकै सङ्कट या महासङ्कट आइपरे पनि महान पुरुषहरूले निरन्तर धैर्यता कायम गर्नुपर्दछ, धैर्य कायम राख्न सक्दछन्। किनभने दुःख र आपद विपदलाई धैर्यले नै समाधान गर्न सकिन्छ। यदि धैर्य त्यागियो भने अनेकौं प्रकारका सङ्कटहरू त्यसै आइलाग्छन्, तिनको प्रतिकार गर्नु मुस्किल हुन्छ। यस्तै गरी अब अर्को प्रसङ्ग, सज्जन र दुर्जनहरूमा फरक कसरी छुट्याउने भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। एते सत्पुरुषा परार्थ घटका स्वार्थं परित्यज्य ये सामान्यस्तु परार्थमुद्यमयत स्वार्थावरोधेन ये तेमी मानुष राक्षसा परहितं स्वार्थाय विघ्नन्ति ये ये घ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे। भर्तृहरि शतकको दोस्रो अध्यायको 26औं पद्य हो यो। पहिलो श्रेणीका मानिसहरूले आफ्नो सुखादिलाई परित्याग गरेर भए पनि अरूको हितका लागि मरिभेट्दछन्। दोस्रो श्रेणीका सामान्य मानिसहरूले आफ्नो स्वार्थमा कति पनि धक्का आघात नपारिकन अरूको उपकारमा लाग्दछन्। तेस्रो कोटिका राक्षस जस्ता मानिसहरूले आफ्नो स्वार्थका लागि अरूको कुभलो हुने काम पनि गर्दछन्। अधम खालका मानिसहरूले भने आफ्नो हित पनि नहुने, अर्काको हित पनि नगर्ने यस खालका कामहरू गर्दछन्। त्यस्ता मानिसहरू पनि यही वरिपरि नै रहेका छन्। के तिनीहरूलाई हामीले जाने बुझेका छैनौँ, के चिनेका छैनौँ र भन्ने कुरा यस नीतिपद्यले बतायो। अब यस्तै गरी अर्को प्रसङ्ग, हरेक कुराको एउटा न एउटा सीमा हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तपस्सीमा मुक्ति सकल गुण सीमा वितरणम कला सीमा काव्यम जनन सुख सीमा सुवदना भिय सीमा मृत्यु सुकृत कुल सीमा श्रुतवृत्ति क्षुधा सीमा नान्त श्रुति मुखर सीमा जनकथा। प्रसङ्गाभरणको 10औं पद्य हो यो। यसको तात्पर्य हो कडा परिश्रम, तपस्या भनेको कडा परिश्रम हो क्या, र कडा परिश्रमको सीमा भनेको यथास्थितिबाट पार लाग्नु, अर्थात् कडा परिश्रम गरियो भने आफ्नो यथास्थितिबाट हामी पार भइन्छ भन्ने कुरा हो। सबै प्रकारका गुणहरूको सीमा भनेको वितरण गर्नु, अरूको आवश्यकतालाई बुझेर वितरण गर्नु हो। कलाको उच्चतम सीमा भनेको अत्यन्त मनोहारी कविताहरूको रचना गर्नु हो। सन्तानका सुखको सीमा भनेको आफ्नै श्रीमती हुन्। डरको सीमा, अन्तिम सीमा भनेको मृत्यु हो। मृत्युपछि कुनै डर भन्ने कुरा नै रहँदैन। कुलीनताको सीमा भनेको आफूसँग आश्रितहरूको भरण पोषण हो। भोगको सीमा, अन्तिम सीमा भनेको पनि अन्नको प्राप्ति। अन्न खाइसकेपछि मानिसको भोग शान्त भएर जान्छ। असल असल कुराहरू सुन्नुको अन्तिम सीमा भनेको लोकगाथा र कथाहरूको श्रवणहरू हो र यी कुराहरूका आफ्ना आफ्ना सीमा हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यदि मानिसको मनमा नै कालो मैलो छ भने तीर्थव्रत, ध्यान, मन्दिर जाने आदि कुराहरू सब व्यर्थका हुन् भन्ने सम्बन्धमा यो नीति वचनले बताएको छ। मीन स्नान पर फणी पवन भुक मेषश्च पर्णासनो गर्ते तिष्ठति मूषिकोपि विपिने सिंहो बकोद्यानवान ससद ब्रह्मेति चक्रिगौ परिचरस दैव सदा देवल किम तेषां फलमस्ति तेन तपसा तद्भाव शुद्धिं कुरु। कवितामृतकूपको 60औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसहरूले नदी र तीर्थमा गएर नुहाएपछि पुण्य हुन्छ भन्दछन् भने त्यसको कुनै अर्थ छैन, किनभने माछा सधैँभरि त्यही पानीमा नुहाइरहेको हुन्छ, के त्यो शुद्ध हुन्छ? हावा पान गरेर तपस्या हुन्छ र पुण्य आर्जन हुन्छ भन्ने हो भने के सर्पहरूले सधैँ हावा पिउँछन्, के तिनीहरू तपस्वी भए त? त्यस्तै गरी जङ्गलका पातहरू खाएर पुण्य हुन्छ भन्दछन् भने भेडाले सधैँभरि जङ्गलको पात खान्छ, के त्यो तपस्वी भयो त? त्यस्तै गरी खाल्डोभित्र बसेर तपस्या गर्यो भने पुण्य मिल्छ भन्नेहरूका लागि मुसो सधैँभरि प्वालभित्र बस्दछ, के त्यो तपस्वी भयो त? जङ्गलमा गएपछि तपस्वी भइन्छ भन्ने हो भने सिंह र बाघ सधैँभरि जङ्गलमा बस्दछन्, के सबै तपस्वी भए त? त्यस्तै गरी बकुल्लो सधैँभरि ध्यानमा बस्दछ, के ध्यानमा बस्दैमा कोही तपस्वी हुन्छ त? त्यस्तै गरी छाडा छोडिएको गाई सधैँभरि मन्दिरको वरिपरि घुमिरहेको हुन्छ, परिक्रमा गरिरहेको हुन्छ, के त्यो भक्त भयो त? मन्दिर आदि जाँदैमा धर्म हुन्छ भन्ने हो भने त्यसभित्रको मूर्तिलाई कुनै प्रकारको धर्म भयो त? त्यस प्रकार विभिन्न दुःख सहेर तपस्या गर्ने भन्ने कुराहरू जति सबै व्यर्थका बकवास मात्र हुन्। यदि साँच्चै तपस्वी नै बन्ने हो भने आफ्नो मनोभावलाई निष्कलङ्क पार्नु पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू यस्ता हुन्छन् जुन जीवनमा उत्तम मानिन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताउँछ। तद्भोजनं यद अतिथिभुक्त शेषं तत्सौहृदं यद क्रियते परस्मिन् सा प्राज्ञताया न करोति पापं दम्भं विनाय कुरुते सधर्म। बृहत् चाणक्य नीतिको 15औं अध्यायको 5औं पद्य हो यो। यस्तै प्रकारले त्यस्तै प्रकारको भोजनलाई उत्तम भोजन मानिन्छ जुन अभ्यागत आश्रितहरूलाई खुवाइसकेपछि मात्र खाइन्छ। त्यस्तै सज्जनता त्यस्ता कुरालाई भनिन्छ जसले अरूको भलो हुने काम गरेको हुन्छ। प्राज्ञता त्यसलाई मानिन्छ जसले अरूलाई कष्ट पुर्याउने काम गर्दै गर्दैन। र सत्कर्म पनि त्यसलाई मात्र भनिन्छ जसमा कुनै प्रकारको देखावटी या ढोङ रहित कार्य गरिन्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसहरूका जीवनमा केही असल कामहरू गर्नाले अनर्थहरू जति सबै नष्ट भएर जान्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मितं भुङ्क्ते संविभाज्य श्रितेभ्यो मितं स्वपित्या मितं कर्म कृत्वा ददात्यमित्रे स्वपि याचितं स्वं तदात्मवन्तं प्रजत्यनर्था। महाभारत उद्योग पर्वको 10औं अध्यायको 88औं पद्य हो यो। यसको तात्पर्य हो, आफूसँग आश्रित रहेका सबै जहान बच्चाहरूलाई यथोचित रूपमा वितरण गरेपछि मात्र खानु साह्रै उपयुक्त हुन्छ। त्यस्तै गरी सबै धेरै कामहरू गरिसकेपछि थोरै सुत्ने गर्नाले पनि राम्रो मानिन्छ। जो सबैलाई सहयोग गर्न हरदम तत्पर रहन्छ, स्वाभिमान पूर्ण सम्पन्न मानिसलाई सबै किसिमका अनर्थहरूले परित्याग गरिदिन्छन् र ऊ स्वच्छ भएर आफ्नो जीवन बाँच्न सक्दछ। आजको लागि नीतिवचन प्रसङ्ग यहीँसम्म। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यी कुराहरू बारे जानकारी दिने उद्देश्यले आयोजना गरिएको यो दर्शन दिग्दर्शन कार्यक्रम आजका लागि यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।